अहिले त इन्टरनेसनल्ली कुनै पनि गुड्स अथवा सर्भिसेसहरू पर्चेस गर्दा हामीलाई एउटा पेपल अकाउन्ट चाहि नै हाल्छ र यदि टिकटक लगायत अरू थुप्रै एप्लिकेसनबाट पेमेन्ट लिन पनि हामीलाई पेपलको आवश्यकता पर्दछ। र यही टपिक अन्तर्गत रहेर म आज तपाईहरुलाई यस भिडियोमा चाहिँ नेपालमा एउटा भेरिफाइड पेपल अकाउन्ट बनाउन सकिन्छ कि सक्दैन, यदि सकिन्छ भने त्यसको के कस्तो स्टेप्सहरू छन् र नेपालबाट बनाएको पेपल अकाउन्टबाट चाहिँ हामीले के के गर्न मिल्छ त, के कस्तो हामीले सर्भिसेसहरू त्यो पेपल अकाउन्टबाट पाउन सक्छौँ र त्यो पेपल अकाउन्ट अरू युके, इन्डिया लगायत अरू कन्ट्रीमा बनेको पेपल अकाउन्टसँग कम्पेयर गर्दा के के सर्भिसेस हामीले पाउँदैनौँ त त्यो पेपल अकाउन्टदेखि, यानि कि त्यो पेपल अकाउन्टको लिमिटेसन्सहरू के के हो त लगायत सम्पूर्ण जानकारी म तपाईहरुलाई आजको यस भिडियोमा दिनेछु। सो तपाईलाई पनि पेपलबारे यो सम्पूर्ण जानकारी जान्न मन छ भने भिडियोमा चाहिँ बनिरहनु होला। र सर्वप्रथम त यदि तपाईलाई पेपल अकाउन्ट बनाउन मन छ भने तपाईले पेपल एप्लिकेसनदेखि चाहिँ पेपल अकाउन्ट नबनाउनु होला, त्यहाँदेखि तपाईहरुको कुनै पनि सेटअप चाहिँ मिल्दैन। तपाईले सर्वप्रथम वेबसाइटबाट एउटा पेपल अकाउन्ट बनाउनु पर्दछ र त्यो पेपल अकाउन्ट बनाउनलाई चाहिँ तपाईले जो छ सिम्पली आफ्नो गुगललाई ओपन गरेर त्यहाँ paypal.com अथवा पेपल एनपी भनेर सर्च गर्नुहोला। त्यहाँ पेपल एनपी भनेर फर्स्टमा एउटा वेबसाइट चाहिँ आइजानेछ र तपाईलाई चाहिँ त्यो वेबसाइटमा क्लिक गर्नुपर्छ र त्यहाँ मजाले तपाईले आफ्नो फोन नम्बरले चाहिँ पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ। र अब पेपल अकाउन्ट बनाउने प्रोसिडर भन्नुभन्दा पहिला चाहिँ मैले नेपालमा बनेको पेपल अकाउन्टको फाइदा चाहिँ के के छ भनेर भन्छु है त। र यसको पहिलो फाइदा हो र मेन इम्पोर्टेन्ट फाइदा भनेको तपाईले आफ्नो टिकटकहरू लगायत अरू थुप्रै एप्लिकेसनहरूबाट अर्निङ गर्नुभएको छ भने त्यो अर्निङलाई तपाईले आफ्नो पेपलमा विथड्र गर्न सक्नुहुन्छ। साथै त्यो विथड्र गरेको पैसालाई चाहिँ आफ्नो बैंक खातामा पनि विथड्र गर्न सक्नुहुन्छ। सो यो चाहिँ यसको महत्त्वपूर्ण फाइदा हो। र अब म चाहिँ यसको लिमिटेसन्सहरू के के छ भन्छु। नेपालमा साथीहरू तपाईले पेपल अकाउन्ट बनाउनु भयो भने त्यसमा लिमिटहरू लाग्ने गर्दछ। जस्तै कुनै पेपल अकाउन्टमा $50, $100 अथवा $10 पनि लिमिट लागिहाल्छ। र यदि तपाईको पेपल अकाउन्टमा लिमिट लागेको र तर पनि तपाईको पेपल अकाउन्टमा मानौँ कि $100 छ तर लिमिट लागेको भने तपाईले त्यो $100 को कुनै पनि उपयोग गर्न सक्नु हुँदैन। त्यो तपाईको पेपलमै फ्रिज भएर बस्छ। न तपाईले आफ्नो बैंक खातामा विथड्र गर्न सक्नुहुन्छ, न त तपाईले अरूलाई सेन्ड गर्न सक्नुहुन्छ, फ्रिज भएर बस्छ। यो चाहिँ यसको सबभन्दा मेन डिसएडभान्टेज हो। र यसको अर्को डिसएडभान्टेजको कुरा गर्दाखेरि साथीहरू तपाईले कुनै पनि इन्टरनेसनली सामान लग्दा चाहिँ यसबाट पेमेन्ट गर्न मिल्दैन। यानि कि मानौ तपाईले धेरै जसो पेपल अकाउन्ट चाहिँ अलिबाबा, अली एक्सप्रेस लगायत वेबसाइटहरूबाट रिडिम लिन अथवा आफ्नो गुगल प्ले स्टोरमा एउटा पेपललाई एउटा पेमेन्ट मेथडको रूपमा जोड्ने लगायत टिकटक कोइन्सहरू पर्चेस गर्ने अनि पब्जी फ्री फायरका डायमन्ड्सहरू पर्चेस गर्ने लगायत यी थुप्रै कामहरू तपाईले चाहिँ गर्न सक्नु हुँदैन यो पेपल अकाउन्टदेखि। यानि कि भारी डिसएडभान्टेज छ नेपालमा बनेको पेपल अकाउन्टमा। तपाईले एउटै काम गर्न सक्नुहुन्छ, त्यो हो अर्निङ गरेको एप्लिकेसनबाट विथड्र लिन। त्यो पनि तपाईको लिमिट लागेको भने तपाईको पैसा फस्यो र कुनै पनि अर्थ छैन। सो अब पनि तपाईलाई नेपालबाट पेपल अकाउन्ट बनाउन मन छ भने कमेन्ट बक्समा लेख्नुहोला, म नेक्स्ट भिडियोमा चाहिँ स्टेप्सहरू तपाईलाई सिकाइदिने नै छु। र यदि तपाईलाई जो छ इन्टरनेसनल अरू युके इन्डियाको पेपल अकाउन्ट चाहिएको छ भने थुप्रै सेलर्सहरू पनि छन् हैन, कुनै सेलर्सले बेच्छन् र तीमध्ये अब कुनै सेलर्सहरू ट्रस्टेड हुन्छन्, कुनै सेलरहरू स्क्याम हुन्छन्, तपाईलाई यसो त्यसो बिग्रेको पेपल अकाउन्ट पक्राइदिन्छन् अथवा तपाईको पैसा खाएर तपाईलाई ब्लक हानिदिन्छन्। त्यो सबै प्रब्लम तपाईहरूले फेस गर्नुपर्छ। सो तपाईलाई चाहिँ इन्टरनेसनली पेपल अकाउन्ट भयो भने चाहिँ तपाईले मजाले सबै ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। सो हस्त साथीहरू, जय नेपाल। र तपाईलाई नेपालबाट अझै पनि पेपल अकाउन्ट बनाउन मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला, म तपाईलाई स्टेपहरू सिकाइदिनेछु।